गुहेस्वोरी मन्दिर काठमाडौँ स्थित एक महत्त्वपूर्ण हिन्दू मन्दिर हो। यो मन्दिर पशुपति क्षेत्रबाट करिब 1 किलोमिटर पूर्वमा बागमती नदीको किनारमा अवस्थित छ। गुहेस्वोरी मन्दिर श्री स्वस्थानी कथा तथा हिन्दू पौराणिक मान्यता अनुसारले माता सतीदेवीको गुह्य पतन भएर बनेको शक्तिपीठ भनिएको छ। त्यसै कारण यस मन्दिरको नाम गुहेस्वोरी भन्ने गरिन्छ। गुहेस्वोरी 51 शक्तिपीठमध्ये एक शक्तिशाली पीठ हो। साथै यस मन्दिरलाई बौद्ध धर्ममा पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्छ। बौद्ध धर्मले यस मन्दिरलाई नैरात्मा योगिनीको रूपमा पुज्ने गर्दछन्। नैरात्मा देवी महत्त्वपूर्ण योगिनीहरूमध्ये एक हुन्। गुहेस्वोरी मन्दिर कुन समयमा बनेको भन्ने यकिन नभएको तर 17औं शताब्दीमा राजा पृथ्वी मल्लले यस मन्दिरलाई जीर्णोद्धार गरेका थिए। मन्दिरको आन्तरिक संरचना सरल र भक्तिपूर्ण छ। यहाँको मूर्तिहरूमा आस्था र तान्त्रिक विधिहरूको दृष्टिकोणले गहिरो प्रभाव राख्दछ। यहाँको मूर्तिहरूमा तान्त्रिक ज्ञान सम्बन्धी आकृति देख्न सकिन्छ। यो मन्दिरमा वज्राचार्यहरूले बौद्ध तान्त्रिक पद्धति अनुसार पूजा गर्ने गर्दछन्। मन्दिरभित्र के के अनुष्ठान हुन्छ भन्ने कुरा सर्वसाधारणलाई थाहा हुँदैन। विशेष पूजा हुने बेलामा मन्दिरभित्र सर्वसाधारणलाई छिर्न निषेध गरिएको छ। मन्दिरमा सतीदेवीको गुह्य आकारको शिला तथा सँगै भएको कुण्डको पूजा गरिन्छ। यो कुण्डलाई देवीको शक्ति र शुद्धिकरणको प्रतीक मानिन्छ। भक्तजनहरूले कुण्डको जल प्रयोग गरेर आत्मशुद्धि र आशीर्वाद लिने गर्दछन्। गुहेस्वोरी मन्दिरमा पशुबलि दिने प्रचलन खास गरी विशेष चाडपर्व र तान्त्रिक अनुष्ठानको लागि मात्र गरिने गरिन्छ।